कुनै मैले घमण्ड गर्न लागेको पनि होइन फेरि, होइन र? मैले कुनै पैसा देखाएर घमण्ड गर्न लागेको छैन ल। फेरि त्यो चाहिँ माग्ने, म जन्मजातै माग्ने, माग्ने भन्दा केही फरक भएन। मैले माग्ने विषयमा चाहिँ अब पढाइ जाँदा पिएचडी गरिन्छ हजुर भन्न त सकिन्छ नि, होइन र? केही नभए लौ न हजुर त भन्न सकिन्छ नि, अरू नगरे। तेरो नमस्कार कसले बुझ्छ हो? नेपालमा बुझ्छन् भने ल नमस्कार बुझ्नु पनि आउँछ भने मैले नमस्कार कोरोनाले गर्दा परमार्थ पनि मैले पोइन्ट भनेको मैले मृत्युदण्डको कानुनको परिकल्पना गरिसकेको छु। प्रधानमन्त्री व्यवस्था गर्नुपर्छ, डबल भोटको सिस्टम हुनुपर्छ, मोबाइलको एपबाट भोट हाल्न पाउनुपर्छ, शिक्षा अब मृत्युदण्ड दिनुभन्दा पहिला के दिनुपर्छ? मैले के अरे मानेको मान्छे चाहिन्छ भन्ने मान्छे हो म। म विश्वमै एउटै देश भए हुन्छ भन्ने मान्छे हो म। मैले त्यो भोलि राम्रो होस्, अब धनी हुनुहोस् दाइ पनि म नराम्रो चाहन्छु, सबैजना धनी हुनु, तपाईँ धनी, सबैजना संसार धनी हुनुहोस्, म गरिबै भन्नु पऱ्यो। मैले भन्न चाहन्छु कि मैले सपना देखाउन नपाउनु भएर सिर्सित छु। दाइ भाइ बहिनी भयो तैँले यो सक्दैन हो। हजुर नमस्कार, मेरो नाम बद्रीनाथ सिलवाल,
हजुरको शुभ नाम? कहाँ बस्नुहुन्छ?
अहिले बस्ने नयाँ बसबार काठमाडौँ।
अनि तपाईँ यो मागिराख्नु भएको छ, के विषयमा माग्नु भएको छ?
हजुर म सुरुबाटै बोलेँ ल, म अहिले बिए सेकेन्ड इयर पढ्दै मेरो आफ्नो मात्रै खर्चले पढ्न नसक्ने भएपछि म मागेर भए नि पढ्छु भन्ने टार्गेट बोकेर जो जहाँ भेटिन्छ एक रुपियाँ भनेर सहयोग माग्ने गरेको छु। मिल्छ मेरो बोली यही हो। म यसरी मागेर हिँडिरहँदाखेरि सहयोग भन्ने क्रममा लिइरहँदा अहिले म यहीँ गेटबाट भित्र छिरेको हो। तपाईँलाई पैसा देखाएर कुनै मैले घमण्ड गर्न लागेको पनि होइन फेरि, होइन र? मैले कुनै पैसा देखाएर घमण्ड गर्न लागेको छैन ल। फेरि म हिँडिरहँदाखेरि अहिले भर्खर मागी हिँड्दै एकदेखि 1000सम्म पाउँछु मैले। घटीमा एक, मसँग यहाँ सायद यहाँ एक पनि होला, यो यति रहेछ। घटीमा एक, बढीमा 1000 पनि पाउँछु गरेर पाउँछु। र म यसरी ल्याएँ, यही यसैलाई सहारा बनाएर मन्दिर ज्योतिषी बद्रीनाथ हुन्छ होइन, पैसै सर्वेस्वरा त होइन, तर यसैलाई आधार बनाएर मैले पढ्ने, खाने, बस्ने अथवा हस्पिटल जाने हरेक कुरा यही माध्यम हो। मैले काम फागुनदेखिबाट काम गरेको छैन। म व्यक्तिगत अलिकति परिचय दिन चाहेँ है त। अहिले म जन्मेको 2036 सालमा, अनि 2050 सालमा बुवा इन्डिया गएर हराउनु भयो, फर्केर आउनु भएको छैन, बेपत्ता हुनुभयो। 2002 सालको हो मेरो बुवा। अब जिउँदो भयो, अहिले 80 वर्ष हुनुभयो होइन। अब कुनै दासी प्रमाण नभइकन त काचिरी गर्न पाइन्न होइन र, कुनै प्रमाण छैन। अब के अरे 100 वर्ष पुगेपछि मान्छे आएन भने कुसो बनाएर गर्ने भन्ने चलन छ, त्यो आफ्नो ठाउँमा छ, त्यो पछिको कुरा हो। अनि त्यसपछि 56 सालमा एसएलसी गरेँ, गाउँको सहयोगले गरेको। जसरी अहिले एक रुपियाँ भनेर मागेर पढ्छु नि, त्यसरी गाउँकै सहयोगले गाउँहरू तोलाले काम गर्न सक्ने गाउँघरमा गयो, लौ न हजुर मलाई चाहिएछ, घर घर मात्रै हो, गाउँघरमा गयो, लौ न हजुर मलाई चाहिएछ। धनी मानी मान्छे पनि त थिए नि। अब सबै गरेर उनीहरूको सहयोगले साथ र सपोर्टले एसएलसी पास गरेँ 2056 सालमा। अनि 57 साल वाल्मिकी क्याम्पस र 58 59 आरआर पनि पढ्यो। पहिला एसएलसी थियो, अहिले एसई छ, पहिला आइए थियो, अहिले 11-12 छ। अनि त्यसपछि पढिरहँदा पलङ कालीमारी भारी बोक्ने पत्रिका बेच्ने, नपुग्दो चाहिँ माग्ने। म जन्मजातै माग्ने, माग्ने भन्दा केही फरक भएन। मैले माग्ने विषयमा चाहिँ अब पढाइ जाँदा पिएचडी गरिन्छ होइन, माग्ने विषयमा त मैले पिएचडी गरिसकेको मान्छे हो, अन्यथा नसोध्नु। माग्ने सब्जेक्टमा चाहिँ पिएचडी गरिसकेको मान्छे हो मैले। किन म सानोबाट मागी मागेँ क्या, यसरी माग्नुपर्छ, यसो बोल्नुपर्छ, यसरी जानुपर्छ, यसरी मान्छेसँग बोल्नुपर्छ भन्ने कुरो मलाई एकदम ग्याप भइसकेको छ क्या। मान्छेलाई रेस्पेक्ट केही गर्न नसकेपछि रेस्पेक्ट दियो भने त पैसा जस्तो अहिले मैले तपाईँलाई देखाएँ नि, रेस्पेक्ट कमसेकम रेस्पेक्ट त हजुर भन्न त सकिन्छ नि होइन, केही नभए लौ न हजुर त भन्न सकिन्छ नि, अरू नगरे दुई हात जोडेर हजुर नमस्कार गर्न सकिन्छ, त्यसमा पैसा फल्छ भन्ने। यो पैसा त्यसरी त बन्दैन, यो यसमा कति मिहिनेत पर्छ मलाई। अनि 59मा फेल पनि भएँ, आएँ, पढ्न पनि छोडेँ। अनि साथीको फागुना बिहे गरेँ, दाईको साली भाउजूको बहिनी, केटी भाउजू ससुराली पक्षबाट बढी फोकस भयो। अब धनको तुलना गर्ने हो भने म कहाँको गरिब, उनीहरू कहाँ थिए, धनमा मिल्दैन थियो कि त आज। अब फोकस भयो, बिहा भयो। अनि 61 साल माको छोरी, 62 साल चैतको छोरो भइसकेपछि अनि गाउँ दुईचोटि खाजा गरी गरी खेती गरी काठमाडौँमा आएर ठेला भुजिया पनि बेचेँ, मकै पोलेर पनि बेचेँ, भुटेर पनि बेचेँ, चना चप्परे गरेँ, भारी ज्यामी पुली काम पनि गरेँ, पत्र पत्रिका पनि बेचेँ। आफ्नो फ्यामिली आफूलाई गर्नु परेन, नपुगेर सर सहयोग ल्याउनु हजुर त भन्थेँ, काम गर्दा पनि माग्नु त माग्थेँ, नमागे होइन, सहयोग माग्थेँ, लिन्थेँ। अब धनले किनकि अनि त्यसपछि 64 साल असारमा विचार नमिलेर के अरे श्रीमती माइत म बोल्दै यहाँ तपाईँ थाहा पाइहाल्नुहुन्छ है। मेरो एउटा माग्ने कारण पनि श्रीमती छोड्नु कारण हो। र मैले अरू कुरो एउटा अर्को पोइन्ट पनि के बोकेको छु भन्दा नेगेटिभ सोध्नु होला फेरि एउटा छोरो मान्छेलाई पुरुषलाई दुईवटा नारीले चिन्ने हुन्छ ल, विशेष त अन्त नारीको हात नै पुरुषमा हुन्छ सबै होइन, सफलता असफलता, अब सफलता विशेष सफलताको बढी हात नारीको हुन्छ। एउटा पहिलो कुरो आमाले चिनेको हुन्छ, जन्म दिने आमाले चिनेको हुन्छ, कस्तो हुन्छ एउटा सन्तान भनेको। अर्को कुरो श्रीमतीले चिनेको हुन्छ। सायद मेरो मनोभावनालाई चिनेर यसलाई पारिवारिक जीवनबाट मुक्त गरेर मैले सन्तानले माइत बच्चा बच्ची माइत बस्दिन पाएँ। यो देश विदेश गर्छ, पढ्छ, घुम्छ, पिएचडी गर्छ, अब आफ्नो टार्गेटमा आफ्नो सपनामा हिँड्छ भनेर छोडेर जानु भएको हो कि मलाई पारिवारिक जीवन मुक्त गरेर केही बुझिहाल्यो, यो अब फ्यामिली गर्दैन, केही बुझेपछि मान्छे बाटो लाग्दैन, नबुझिन्जेल बाटो लाग्यो है। तर म यहाँ पाउँछु भनेर आयो, म फेरि दोहोऱ्याएर यता यहाँ आउँदैन त बाटो गर्छु। मान्छे क्युरियस अगाडि बढ्ने बाटो क्युरियस हुन्छ कि प्रायः। म दार्शनिक क्युरियोसिटी बढी छ मसँग। अनि त्यसपछिबाट श्रीमती माइत बसेपछि अर्को बिहा गर्न मन लागेन, अनि डिभोर्स गर्न पनि मन लागेन, अर्को बिहा पनि गरेँ। अनि त्यसपछि होटलमा काम गर्थेँ, होटलकै सपना बोकेर साउदी गरेँ एक वर्ष होटल सपना बोकेर गएको, होटल गर्छु भनेर।
अनि साउदीबाट फर्केर मलेसिया गएर 4 वर्ष बसेँ। भन्दा भने मलाई फ्यामिली डिप्रेसन परेको थियो ल, अन्यथा पारिवारिक मैले छाडेँ होइन त, उहाँले मलाई छाडेर गएर अर्को बिहा गर्न सकिनँ। कर्तव्यको आधारले पनि मेरो टार्गेटको आधारले पनि मलाई अर्को बिहा गर्न दिएन। अनि त्यसपछि हुँबाट मलेसिया रोन पनि यसै गरी लौ न हजुर भन्दै हिँड्थेँ बाट। अझ नमस्कार गर्थेँ, अझ साथीहरूले भन्नुहुन्थ्यो यहाँतिर नमस्कार कसले बुझ्छ हो, नेपालमा बुझ्छन् भन्नुहुन्थ्यो। ल नमस्कार बुझ्ने दिनै आउँछ भन्थ्यो। मैले नमस्कार कोरोनाले गर्दा प्रभावित पनि बोलेको कुरो पुग्छ क्या कोही बेला। अनि त्यसपछि हुँबाट बिरामी 4 वर्ष बस्ने केही नलासी ऋणमाथि ऋण थपिनु भएपछि भएन, मलाई विदेशमा जुन होटलको सपना बोकेर आएको थिएँ मलाई त्यो सपना ठिक भएन क्या हो, म फर्कन्छु बरु, यहीँबाट आज फर्कनै पाउन्न क्या हो भनेर 3 वर्ष कन्ट्याक्टमा गएँ, एयरलाइन कन्ट्याक्ट गरेको थियो, डाइरेक्ट सुरु भयो क्या। अनि त्यसपछि आएँ, आएपछि कारको लाइसेन्स निकाल्ने, देश विदेशमा पनि बुढा बुढा मान्छेले ट्याक्सी चलाएको देखेर 4 चोटि कारको लाइसेन्स निकाल्ने, 3 चोटि बाइकको लाइसेन्स निकाल्ने, बाइक चाहिँ सोकले निकाल्ने कोरोना लकडाउनको। अब विदेश गाउँहरू जान पनि मन लागेन, विदेश जान पनि मन लागेन, अर्को बिहा गर्ने इच्छा पनि छैन। अब गर्ने के, एउटा बाँच्ने आधार त चाहिन्छ, बाँच्नुलाई केही त आधार चाहियो नि, केही न केही एउटा पछि आधार त चाहिन्छ, त्यति मान्छे बाँच्दैन। पढ्न सुरु गर्छ त्यसो भए अब भनेर 78मा मनोहर मावि गएर 11, 12 पास गरेँ। अब 59मा पढ्न छोडेर के अरे 78मा गएर पढ्न सुरु गर्दा कस्तो मनस्थिति थियो होला आफ्नै गर्नुहोस्। हरेक कामको लागि उमेर चाहिँदैन चाहिँदैन, पढ्ने भाइ बहिनी छोराछोरी सर पढाउने सर उस्तै गरेर मभन्दा कान्छु, जे सर उस्तै गरेर लग लग काम्न थाल्थ्यो। डर भने क्या एक किसिमको डर। 59मा पढ्न छोडेँ, 4 वर्ष family life, Saudi Malaysia AB licence, तनावमाथि तनाव, ऋणमाथि ऋण, केही हुन्छ कि भनेर पढ्न गएँ। अनि 11, 12 पास गरेको दिएँ, 12 कम्पलसरीमा पास गरेको दिएँ। कस्तो फिलिङ हो भन्दा मैले 56 सालको एसएससी पास गरेँ, ऊर्जा प्राप्त भयो मलाई। जब 12 पास गरेँ नि मैले, त्यो दिन चाहिँ एसएससी पास गरेँ। अन्त पहिला पनि एसएससी, अहिले पनि 12 पनि एसएससी, दुईचोटि एसएससी पास गरेँ। अनि मैले अब कुरा आयो, मैले सङ्घर्षको कुरा गरेँ होइन, सङ्घर्ष गरिरहेको छु। अहिले पनि नयाँ वर्ष काठमाडौँ बस्ने हो, नेपाल त ग्रामीण पनि आज सन्चो नभएर पढ्न गइने बिहान सन्चो भएन, चिसो चिसो अलिकति धेरै सहन सक्दिनँ। अनि त्यसपछि बिहान उठेर अनि अब यसो विचार गरेँ, अनि अब निस्किनु बाटो लाग्यो, कहाँ पुग्छु ठेगाना हुन भएर नयाँ वर्ष गाडी चाबी लाएर ओर्लिँ, एकछिन फेरि म धेरै बेर गाडी हिँड्यो भने यसो त्यहाँ ओर्लिँ, फेरि त्यहाँबाट फेरि यता गाडी आएर यसो भने हिँड्नु ओर्लिन्छु भने क्या, कहाँहरू मैले त ओर्लिन्छु, कहाँ जान्छु भनेको चाहिँ मलाई अलिक कन्फ्युज भयो, कहाँ पुग्नुहुन्छ भने माथि जानु होइन, म अलिक पैसा देखाइहाल्यो, समयले साथ होइन त, समयको साथ। अनि अब यो यसरी म अब एउटा कुरो भने यसरी हिँड्दै गर्दा अडियो लिनुहुन्छ, भिडियो लिनुहुन्छ, मेरो पोइन्टमा गएँ है त। मैले यति जन्मेदेखि अहिलेसम्म यो कुरा राख्न चाहेको कारण किन भन्दा सङ्घर्षको कुरा गरेँ, मेरो पृष्ठभूमि परिचयको थियो। अहिले पढाइरहँदा पनि ग्रामीणमा आधारमा सरहरूले भन्नुहुन्छ तपाईँमा यो सङ्घर्ष र यो कुराहरू सात पुस्तामा नभएको कुराहरू देखिन्छ भन्नुहुन्छ क्या। मैले अब म पोइन्टमा गएँ ल, किनकि हरेक कुरो वंशाणुमा भर पर्छ क्या, आफ्नो पुस्तामा हेरिन्छ ल, मान्छेको भनेको कुरो बोली व्यवहार गर्ने कुराहरू पुस्तामा निर्भर पर्छ भनेर समाजमा निर्भर। म आज एउटा समाजमा नभएको पुस्तामा, सातौँ पुस्तामा नभएको व्यक्ति निस्केको छु ल, म भन्छु ल, मेरो पोइन्ट भन्छु। मैले प्रधानमन्त्री बन्न चाहेको छु। मैले अहिले सुरुकै तपाईँलाई पोइन्ट भनेको थिएँ, मैले मृत्युदण्डको कानुनको परिकल्पना गरिसकेको छु। मैले फेसबुकमा राखेको अर्को पनि मेरो भिडियो छ फेसबुकमा होइन, अहिले भर्खर सर्च गरेर हेर्नुहुन्छ, फेसबुकमा छ, त्यहाँ लाइक कमेन्ट छ, मान्छेले हरेक कुरा भनेका छन्। मृत्युदण्डको म हिँडिरहँदा मृत्युदण्ड दिन पाइन्न भनेर तर्क र बहस पनि हुन्छ। म कानुनको विद्यार्थी त होइन, तर पनि मलाई कानुन त थाहा छ नि, त्यही कुरा त मैले पनि बुझेको छु। गाउँ काठमाडौँ साउदी मलेसिया मैले मृत्युदण्डको कानुन बनाएर कानुनी राज्य गरेँ मेरो चाहना। म एकछिन रोकेर जनताले चाहिँ प्रधानमन्त्री व्यवस्था बन्नुपर्छ, बदर भोटको सिस्टम भन्नुपर्छ, मोबाइलको एकबाट भोट हाल्न पाउनुपर्छ, शिक्षा। अब मृत्युदण्ड दिनुभन्दा पहिला के दिनुपर्छ मैले भन्न खोजेको थिएँ होइन, मृत्युदण्ड दिनुभन्दा पहिला शिक्षा अनि पानी, स्वास्थ्य र शिक्षा फ्री गरिनुपर्छ सबैका लागि, सबैका लागि है, पैसाको लागि एउटा न्यूनतम होइन। पानी ठिक भएपछि स्वास्थ्य ठिक हुन्छ, स्वास्थ्य ठिक भएपछि विचार ठिक हुन्छ, स्वास्थ्य ठिक हुन्छ, सबैको लागि तिन चिज 100% फ्री, बेसिक सेलरी, सुधार गृह, कमी कमजोरी हुन सक्छ। अनि त्यसपछिबाट त्यो भूमि, घर, यातायात सबै कुरो राष्ट्रियकरण गर्नुपर्छ, खरिद बिक्री सिस्टम बन्द गरिनुपर्छ। अनि यति भइसकेपछि मान्छे न्यूनतम आवश्यकता पुरा भयो होइन, यति भएपछि 99% अपराध कम हुन्छ भन्ने मेरो त्यो मान्यता हो। अब मृत्युदण्ड कसलाई दिने त भन्दा जसले योजना बनाएर बलात्कार गर्छ नि, योजना बनाएर रेप केस भन्छ नि, जसले नोट बनाउँछ नि, यो पैसा मैले फेक पैसा देखाउनु बाध्य भएँ, अन्यथा नलिनुहोस्, यो पैसा मैले छापेँ हो र अहिले मैले सहयोग माया पैसा होला, अन्यथा नलिनुहोस्। पैसा माग्न पाए कि जागिर खानु पऱ्यो, कि व्यापार बिजनेस गर्नु पऱ्यो, के भने हजुर भन्न सक्नु पऱ्यो, पाइन्छ। जसले नोट बनाउँछ, नोट बनाउने मान्छे हुन्छ नि, होइन र, जसले नोट बनाउँछ, जसले बलात्कार गर्छ, जसले देशद्रोही समाजद्रोही काम गर्छ, जसले राष्ट्रिय तोकिएका जनावर मार्छ। मैले मान्छे मारेँ भने च्यापर च्यापर समातेर ल्याउने काँडो गर्ने भनेर मैले मान्छे मृत्युदण्ड दिने भनेको म मान्छे होइन र, मान्छे मैले मृत्युदण्ड त्यतिकै परिकल्पना गरेको छु र भने जसले चाहिँ समाज विद्रोह, देश विद्रोह, जसले एउटा राष्ट्रिय तोकिएको जनावर मार्ने, जसले बलात्कार गर्छन्, जसले यो भ्रष्टाचारको पनि किसिम हुन्छ है, सबै भ्रष्टाचार हुन्छ, त्यो पनि त्यसमा भएको कानुनको विज्ञहरूले गरेर त्यसलाई प्रमाणित गरे मान्छेले सबै कुरो मैले लेख्छु, शिक्षा स्वास्थ्य पानी फेरि गरेर बेसी गरेर सबै कुरो राष्ट्रियकरण गराएर मैले तपाईँ र मेरो होइन विश्व 8 अर्बको मैले विश्व एउटा देश भए हुन्छ भन्ने मेरो मैले परिकल्पना गरेको छु। र मानवीय 8 अर्ब मान्छेको चाहिँ मैले के अरे उयो गर्न लागेको छु, मैले के अरे मानवीय नैसर्गिक चाहिन्छ भन्ने मान्छे हो म। विश्व नै एउटै देश भए हुन्छ भन्ने मान्छे हो म। मैले त्यो भनिरहेको छु। अब यति गर्दै जाँदा हुनसक्छ मैले अब आगोले पोल्छ भन्नु र पोल्नुमा फरक हो। विगतमा मलाई पनि कहीँ कतै आगोले पोले कि, कहीँ नेगेटिभ काम गरेँ कि, नखाने चिज खाएँ कि, नबोली कुरा बोलेँ कि, नगर्ने कामहरू पो गरेँ कि, हुनसक्छ कमी कमजोरी मबाट। गल्ती गरेपछि मान्छे सिक्छ ल। एकपल्ट गल्ती गर्नु मानवीय हुन्छ, दोहोऱ्याएर गल्ती गरे अपराध हुन्छ। कहीँ कतै जीवनमा मबाटै गल्ती हुनसक्छ, कमी कमजोरी भए हुनसक्छ, मैले माफ पाउनु, मैले सुधार गिरेको कुरा गरेको छु नि त, हुनसक्छ। अब जीवनमा के ठिक र के बेठिक भन्ने कुरो छुट्याउन सक्ने अवस्थामा आइपुगेको छु। हिजोको दिनमा मैले पनि कमी कमजोरी गाउँ काठमाडौँ साउदी मलेसिया विशेष गरी श्रीमती र छोराछोरीमा असर पर्न गएको गएन र एउटा उहाँले श्रीमती साथा उहाँले त अर्को शाखा श्रीमान देख्दा उहाँले पनि त आवश्यकता थिएन र, अनि नेगेटिभ नसोच्नु छैन र। म पो एक्लो बाटो छु, उहाँलाई असर पऱ्यो होला नि, व्यक्तिगत जीवनमा उहाँलाई असर परेको छैन, तर समयले सन्दर्भले मलाई अर्कै बाटो हिँडेको हो। कुनै युग पुरुष जन्मियो हो कि, कुनै अवतार हो कि त म मार्फत भोलि एउटा केही हुनु पो छ कि त। आज मोबाइल बनाउने व्यक्ति मरेर गयो होला, मोबाइल त मरेको छैन। मैले बोकेको विश्व एउटा देश, मानवीय नैसर्गिक अधिकार, शिक्षा स्वास्थ्य पानी फेरि पेसी सिलाइ यो सबै कुरा राखेर मृत्युदण्ड कानुन भयो भने त सधैँका लागि भयो। 8 अर्बलाई नै मानवीय नैसर्गिक दिन सक्ने अवस्था भएको छ भन्ने मेरो ग्यारेन्टी। ल सुन्नु
अब तपाईँले यो कति लेभल पढ्दै हुनुहुन्छ? कति लेभल?
अहिले बिए सेकेन्ड इयर, बेलदा सेकेन्ड इयर समाजशास्त्र पत्रकारिता पढिरहेको छु नेपाल गढाइमा।
अब कतिसम्म पढ्ने के छ?
म कति बाँच्छु अब भरे सुतेपछि भोलि न उठिनँ भने मेरो भन्नु केही छैन, फेरि पुनर्जन्म हो भने फेरि पढौँला। सायद सरहरूले भन्नुहुन्छ तपाईँ पुनर्जन्म हो, जन्मको न अर्को जन्म हो। यही जन्म मैले चाहिँ विचार गरेको छु, यही जन्म मेरो अर्को जन्म हो। म कोही बेला मर्न तयार भएको मान्छे हो, पानी डुबेर हुन्छ, विष खाएर हुन्छ, झुन्डेर हुन्छ, कुनै प्रयास गरेको थिएँ, मलाई मारेन समयले आज यो ठाउँमा आउनु रहेछ। मलाई आफैलाई पनि कोही बेला भरम हुन्छ कि म हुँदैन भने म बाँचिन्जेल भन्यो कति बाँच्छु, अब भर्खर 46 वर्ष भएको यो क्याम्पसमा पढाउन दिइसकेँ मैले कतिवटा विषयमा पो पिएचडी गर्छु त, भर्खरै 46 वर्ष भयो, कतिवटा विषयमा पिएचडी गरेर भ्याइन्छु सर भनेर सोच्छु म। कति वर्ष बाँच्नु हुन्छ भन्दा टार्गेट चाहिँ 150 वर्षको राखेको छु, अब कति वर्ष बाँच्छु।
अनि अहिलेसम्म तपाईँले कति माग्नुभयो, त्योले के के काम बनाउनु भयो,
यसो अब भनिहालेँ, माग्दै हिँड्दाखेरि चाहिँ 1देखि 1000 पाउँछु भनिहालेँ मैले, घटीमा एक बढीमा 1000। अब मैले टोटल अहिले फाउ माग्न त जन्मजातै माग्ने भनेर भनिसकेँ, अन्यथा नलिनुहोस्, मलाई समस्या पऱ्यो भने त्यही हजुर भन्ने बानी मेरो जन्मजातै हो। र अर्को टार्गेट भनेको म भोलि गएर म विश्वभरि एउटा देश बनाउन चाहेँ होइन, त्यो देशको प्रधानमन्त्री म 8 अर्बको प्रधानमन्त्री मै भए पनि, म बद्री बेङ नै बनाए पनि मेरो नाम बद्री है, बद्री बेङ नै बनाउन सफल भए पनि, म खरबपति नै भए पनि म माग्ने चाहिँ छोड्, मेरो यो भनाइ नै छ। किन भन्दा पैसा सङ्कलन गर्नु भन्दा त्यो सङ्कलन गरेर पैसा लिएर कहाँ लगेर खर्च गर्नुहुन्छ त्यो कुरा हो कि। अब मैले पैसा त उठाएँ नि, अब कुन कुन ठाउँमा लगेर खर्च हुन्छ, म परदेश त्यो अब दिएको मान्छे चाहिँ बिर्सन्छु म, त्यो गरे खर्च चाहिँ म टिपेर राख्छु कि मैले केमा खर्च गरेँ त।
के केमा गर्नुहुन्छ अहिले फर्मेटिभ?
म अहिले मैले खर्च भनेको पहिलो कुरो स्वास्थ्य, पुगेन भने खोजेर नि गर्छु। पहिलो कुरो स्वास्थ्य ल, म पहिलो कुरो स्वास्थ्य खाना एकदम खाना कन्ट्रोल गर्छु, म सुगर छ गुलियो खानु हुँदैन। पहिलो कुरो स्वास्थ्य, त्यसपछि रुममा गएर हेर्नु हो भने नभए कोही बेला आउनु होला, म नयाँ वर्ष भन्छु के अरे रुममा सानोतिनो लाइब्रेरी छ, म पढ्ने भनेर यो ब्याचलर सेकेन्ड इयर मात्रै किताब पढेको थिएँ, नर्सरीदेखि पिएचडीसम्मको रुममा किताब छ हरेक फ्याकल्टीका। म आर्ट्स पढे पनि एजुकेसन अथवा अर्को मेजरमेन्ट अथवा होटेल लाइन तथा एजुकेसनका हरेक घरका हरेक राजनीतिक बारेका हरेक चिजका हरेक विषय मलाई नेपाली बढी भएर इङ्ग्लिस अलिअलि आउँछ, म हरेक चिज पढ्छु। अहिले तपाईँ र म यो कुरा गरिरहेको पनि पढाएँ होला, त्यो पनि पढाइदिउँ, म समाजशास्त्र पत्रकारिता पढेँ, अरू केही छ
अनि तपाईँले यो एक सुस्त भएको मान्छे, यति हेल्दी मान्छे, स्फूर्त मान्छे, अनि मागिराख्दाखेरि एक रुपियाँ माग्दै गर्दाखेरि तपाईँलाई कसैले चाहिँ प्रतिक्रिया दिन्छ नि त, तपाईँ गरी खानुपर्ने मान्छे यसरी किन माग्नुहुन्छ भने एक्कासी तपाईँलाई।
यसो मैले भनिसकेँ। म अब सुरुबाट मेरो पोइन्ट सबै कुरो भन्दै आएँ होइन त, अहिलेसम्म मैले सबै भनेँ नि। म अब फ्यामिली लाइफमा फर्किने हो होइन नि, मैले कुनै जग्गा किन्न चाहेको हो, कुनै घर बनाउन चाहेको हो, कुनै सवारी साधन किन्न चाहेको हो, अहिलेसम्म मेरो नाममा घर पनि छैन, मेरो नाममा जग्गा पनि छैन, मेरो नाममा कुनै ब्यालेन्स पनि छैन। मैले अब चाहेको के त, 8 अर्ब मान्छेलाई मानवीय नैसर्गिक दिन चाहे त होइन र। म भनौँ न, मैले मान्छेको मात्रै होइन ल, पानीलाई फोहोर मिसाउनु पाएन, वातावरण संरक्षण मेरो पहिलो होइन। हामीले आज वैज्ञानिक चमत्कार गर्दै जाँदा वातावरण बिगाऱ्यौँ ल। अरे किरो यो इको सिस्टम चल्नको लागि सबै कुरो चाहिन्छ ल, किरो फट्याउनु चरो मुसो हरेक किरा फट्याउनु सबै कुरो चाहिन्छ। आज नष्ट हुँदै गयो। तपाईँ हामी बिरामी भयो हस्पिटल, त्यो जीवजन्तु बिरामी भए कसैले सुविधा गरेर यो वातावरण संरक्षण चाहिँ पहिलो अभियान हो। म हरेक यो डाँडाकाँडादेखि हरियाली गगनचुम्बी भवन दिन्छु, अन्यथा मैले भन्नु मतलब आज 21औँ भोलि 30औँ 35औँ 40औँ 50औँ त्यो गगनचुम्बी भवन बनियो कि भवनमाथि भवन बनियो कि यो वातावरण जोगाउनुपर्छ, आवश्यक परे जनसङ्ख्या नियन्त्रण गर्नुपर्छ भन्ने मेरो मैले जो के अरे समाजशास्त्र पढाउनु सर, पढेर सर, त्यसो भए सर अहिले नेपालमा 3 करोड छन्, विश्वमा 8 अर्ब हाराहारी छ। पृथ्वीले भात थेक्न सक्ने भात कति हो त? त्यो बढ्दै जाने बेला त भोलि 30औँ 40औँ 50औँ कति पुग्ला? त्यो पृथ्वीले जनसङ्ख्याको भार थेक्न सक्ने कति हो त्यो भन्नुहोस् न।
तपाईँको ठ्याक्कै मुद्दा भन्नुहोस् त, के गर्नुहुन्छ तपाईँ अब यो पैसा सङ्कलन गरेर तपाईँ पढ्नुहुन्छ?
म भने पहिलो कुरो स्वास्थ्य आवश्यक पऱ्यो भने यो यति मात्रै होइन, खोजेर नै गर्छु। मलाई पत्ता मैले खोजेर ऋण खोजेर, मैले ऋण खोजेर नै गर्छु। पहिलो कुरो स्वास्थ्य, त्यसपछि शिक्षा भन्ने। अनि खाना चाहिँ अब तपाईँ कति विषय हुन्छ, बिहान रुममा एक 20-20 वटा पानी खाएको थिएँ, सायद त्यहाँ केही पनि खाएको छैन, के अहिलेसम्म पानी खाइरहेको छु, खाएँ जस्तो लाग्छ मलाई। हिँड्ने म प्रायः बिहानदेखि बेलुकासम्म 6 बजीसम्म प्रायः एकदम कम खान्छु। खाए पनि थोरै अलिकति चना, एउटा रोटी र साग दाल, नभए यसो फलफुल खान्छु, एकदमै कम खान्छु म बिहानदेखि। किनकि कोही मान्छे खान नपाएर विश्वमा मरिरहेका छन् भने म चाहिँ माएर भए पनि खाइरहनु पर्ने कारण छ। रातिमा पनि सुत्दाखेरि निद्रा लाग्ने भने म बेलुका नखाइकन सुत्थेँ, बेलुका सादा खानु माछा मासु खान्न होइन, कोही बेला पाइयो खाँदै खान्न भन्दैन। अब कोही बेला आत्माले माग्छ, कोही बेला पाइयो।
तपाईँ परिवारबाट टाढा हुनुहुन्छ, के छ परिवारसँग चाहिँ तपाईँलाई के सद्भाव बढ्छ बढ्दैन, के हुन्छ, चिन्तन हुन्छ?
हो यसो अब बुवा इन्डिया हराइहाल्नु, बेपत्ता हुनुभयो, थाहा पत्तै छैन। मम्मी बितिहाल्नुभयो, सकियो। एउटा दाई एउटा भाइ दुईवटा बहिनी हुनुहुन्छ। दाइको दुईवटा बच्चाहरू भतिजो हुनुहुन्छ, भाइको बच्चा बच्ची भएन। ठुलो बहिनीको दुईवटा भान्जा हुनुहुन्छ, कान्छी बहिनीको दुईवटा भान्जी र एउटा भान्जा भन्ने सुनेको थिएँ। अब दाई धनी नै हुनुहुन्छ, ठुलो बहिनी र कान्छी बहिनी पनि धनी नै हुनुहुन्छ। भाइ अलिकति के अरे खानपानले गर्दा बिग्रियो, जाँचले गर्दा। अब म फ्यामिली लाइफमा नफर्किने भनिहालेँ। सो अब दाई भाउजूको सपोर्ट, अब दाईको त साली छोरी छोरा भएन र, भाउजूको बहिनी आफ्नै छोरी छोरा भयो नि त। दाईका मेरो छोराछोरी त अन्यथा नलाग्छ, दाईकै छोराछोरी होइन र, एउटै परिवार भयो नि त। एउटा छोराछोरी भयो, जसले माया छ उसले माग्दैमा भन्ने होइन र, भोलि गएर केटोबाट तलमाथि भयो भने मैले हेर्छु भन्ने हो नि। दाई भाउजूले माया अहिले दाई भाउजूले गरे, दाई भाउजूले विशेष चोर पर्न गएको, त्यसलाई सरी भन्ने गरेको छु। किनकि अब दाई चाहिँ आफ्नो ठाउँमा राख्नु भएको हुन त उहाँको हुँदै जानुहोस्, भोलि गएर राम्रो होस्, अब धनी हुनुहोस् दाई पनि, मन नराम्रो चाहन्छ, सबैजना धनी हुनु, तपाईँ धनी, सबैजना संसार धनी हुनुहोस्, कोही गरिबै भन्नु पऱ्यो मै भन्नु होइन र, म आफ्नो ठाउँमा।
भएको परिवारले तपाईँलाई सहयोग गर्नु
यसो अब सपोर्ट छैन भन्नु भने त्यो दाई भाइ बहिनीहरूको भनाइ, सबैको भनाइ, त्यसमा समाजको भनाइ, यो पिएचडी र प्रधानमन्त्री कुरा छोड, त कहाँको मान्छे कहाँ हो पिएचडी गर्ने कुरा गर्ने, मलाई पढ्ने राम्रो आउँदैन। अहिले पनि अब बिहान पढाएर सरहरूले साथीहरूले गाली नसकी लडेर राख्नुपर्छ क्या भन्नुहुन्छ कि मलाई पढ्न आउँदैन। मैले पिएचडीको टार्गेट बोकेर म बिहान पढ्न पाएको होइन, टार्गेट बोकेर सक्नुहुन्छ। मलाई चाहिन्छ नि भने हिँड्यो भरे पैसा पायो त, मलाई चाहिन्छ भने चाहिन्छ, म त्यति घमण्डी छु कि मलाई चाहिन्छ भने चाहियो चाहियो, यो बानी म यो चाहिन्छ भनेर हिँडेर पाएको हो। समयले ए मान्छे कहाँ पुर्याएन र मैले भन्नु मलाई चाहिन्छ भने नि, अब भन्नु चाहिँ मतलब म पिएचडी चाहिन्छ भनेर हिँडेको छु, मैले त पिएचडी चाहिन्छ भनेको कारणले गर्दा नाम डाक्टर बद्री लेख्न चाहेको छु कि मैले एक दिन कुन दिन हो त कुन दिन आउँछ म त्यो दिनको परीक्षा छु डाक्टर बद्री लेख्न भनेर मैले त्यो भएर मैले 12 ब्याचलर पढ्न पाएको मैले। अनि त्यसपछि मैले प्रधानमन्त्री बन्न चाहेको छु कि मैले सपना पुगाउन नपाउनु भएर सिर्सित छु। दाइ भाइ बहिनी भयो तैँले यो सक्दैन हो, हुँदै हुँदैन, यो कल्पना नगर, हुँदै हुँदैन भन्नुभयो। म 76 सालको माघमा 15 गएको थिएँ, 10 जहाँबाट एसएलसी पास गरेको थिएँ त्यहाँ गएर हुँदैन हामी सहयोग गर्दैनौँ भने सहयोग त चाहियो पाँचलाई, अनि हुँदैन म जा के अरे काठमाडौँ जा अथवा कहाँ जानुपर्छ जा, यहाँ कुराहरू नगर भनेपछि मैले के शर्त राखेर आएको छु गाउँमा थाहा, म 76 सालको मापछि घर पनि गएको छैन। मैले पिएचडी गरेर नामको डाक्टर लेखाएपछि त प्रधानमन्त्री बनेर प्रधानमन्त्री बद्री बनेपछि आउँछु गाउँ भनेर आएको। अब कहाँसम्म पुग्छु र कहिले जान्छु ल भन्नुहोस्।
कति वर्ष हुनुभयो त्यो लाग्नुभयो?
म 76 सालबाट लाग्छु, कारको लाइसेन्स निकालेँ, बाइकको लाइसेन्स निकालेँ, 11 पास गरेँ, 12 पास गरेँ, अहिले पनि के पढिरहेकै छु, हजुर भनिरहेकै छु। पैसा सपोर्ट अब मनी एभ्री बट नथिङ भन्छ, पैसा सर्वसर्व होइन, यसलाई सदुपयोग गरेर चाहिँ भनिहालेँ। पहिलो कुरो स्वास्थ्य मैले ढाँटे भनिनँ, अहिले ऋण छैन, हिजो विदेशबाट फर्काउँदा हल्का फुल्का ऋण थियो, अहिले यसरी मागेर दिइरहनु भएको छ। मैले अहिले पनि भिडियो लिइरहनु भएको छ, यसलाई अब साथ सपोर्ट भइरहला, यसलाई आउला। मैले अब के अरे चलाउने अब भनौँ न यो ई सेवा नम्बर हो 97 66 43 42 07 मेरो नम्बर हो, ई सेवा नम्बर पनि हो। मैले चलाउने नेपाल इन्भेस्टमेन्ट मेगाको 0070 50 849 788 एकाउन्ट नम्बर पनि हो। कोही कसैले चाहनुभयो भने सेयर गरेर भने के अरे राख्न सक्नुहुन्छ। मेरो फेसबुक आइडी पनि यही नै हो। यसमा मैले मेरो अर्को भिडियो पनि छ, एउटा चाबेलको भाइले कपडा पसलको भाइले बनाइदिनु भएको थियो, त्यसमा के अरे भिडियो पनि छ, त्यो भिडियो पनि लाइक कमेन्ट सेयर त्यसमा पनि गएर हेर्न बुझ्न सक्नुहुन्छ। मेरो जीवनको एउटै टार्गेट हो, अब मबाट माथि उठेर यो कसरी विश्वको मान्छे जस्तो मैले सङ्कलन गर्दै जाँदा मेरो शिक्षा स्वास्थ्यहरूको परिपूर्ति गर्छु नि, 8 अर्ब मान्छेले पाउनुपर्छ ल। कोही मान्छेले खान नपाएर अहिले पनि तपाईँले बुझ्न सक्नुहुन्छ, मैले कुनै गफ लगाएन, घमण्ड गरेन होइन, खान नपाएर स्वास्थ्य नपाएर मान्छे मरिरहेका छन् ल विश्वको कुनै ठाउँमा, त्यो सबै 8 अर्बले पाउनुपर्छ।
मेरो टार्गेट हो। 8 अर्ब मान्छेले मानवीय सेवा दिन सक्ने अवस्था भएको छ। मैले दिन सक्ने कुरा गरेँ होला, म नसक्ने कुरा म जस्तो 1 रुपियाँ भनेर माग्ने, 1 रुपियाँ जसले पनि दिन सक्दिनँ, चाह्यो भने दिन सक्छ नि त, चाहेन भने त खराबले पनि दिँदैन, चाह्यो भने त 1 रुपियाँ जसले पनि दिन सक्दैन। मैले 1 रुपियाँ म जहिले पनि नहुने कुरो कहिले पनि भन्दिनँ। मेरो सानैबाट बानी हो, यो टार्गेट बनाएपछि यसरी समाजमा गएपछि मान्छे यसरी घुलमिल हुन्छ भन्ने म पहिला टार्गेट बनाउने विचार गरेर टार्गेट बनाउँछु। मैले 1 रुपियाँ बनाएर टार्गेट बनाउँदा 1 रुपियाँ भन्दाखेरि 1 रुपियाँ 1000 आउँछ त, भोलि लाख आउन सक्छ, करोड आउन सक्छ, अर्ब आउन सक्छ, खर्ब आउन सक्छ, सक्दैन एउटा कुरो के भोलि मिडियामा आउन सक्छ, पत्रपत्रिका आउन सक्छ, हरेक चिजमा चाहिँ आउन सक्छ। अहिले पनि म फेसबुक र टिकटकमा त छु, कसैले छु। नमस्कार। केही कमी कमजोरी भए सल्लाह सुझाव दिन सक्नुहुन्छ, सुध्रने मौका दिनु होला। कमी कमजोरी हुन सक्छ, सक्दैन। म नै पुग्न छु चाहिँ भनेको छैन ल, म 8 अर्बकै प्रधानमन्त्री बन्न चाहेँ ल, अन्यथा नसक्नु।